नयाँ कुरा। अब हामीले सिक्न गइराखेको अर्को टुल भनेको यो डिलिट पोइन्ट रेन्ज। एकचोटि यसलाई एक्जिक्युट गरौँ र सपोज हामीले यो मैले एउटा एक बोन्स एउटा 159, 58, 58, सपोज हामीले यहाँ 158, 159, 160 र 161 पोइन्ट यतिवटा पोइन्टहरू डिलिट गर्नु छ भने हामीले सिधै यहाँ 158 देखि यसरी 160 राखेर हामीले सिधै डिलिट गर्न पनि सक्छौँ। यदि हामीलाई सर्टेन यो एरियामा छ भनेर थाहा भए हामीले सिधै यो फ्रम सेलेक्टेड अब्जेक्ट ओन्ली गर्न पनि सक्छौँ। यदि हामीलाई थाहा छैन यो ड्रइङभित्र कहाँ, यो अटोक्याड ड्रइङभित्र कहाँ पर्छ हामीलाई थाहा छैन भने हामीले सिधै यसरी डिलिट गर्न पनि सक्छौँ। यसरी तिनवटा पोइन्ट डिलिट भयो। यो पनि हामीलाई एउटा काम लाग्ने टुल हो। यसका साथसाथै हामीले जुम एट अ पोइन्ट भन्ने एउटा टुल पनि छ, यसलाई एक्चुअली हेरौँ। यसरी सर्टेन पोइन्ट नम्बर दिएर हामीले एकैचोटि जुम गर्न पनि सक्छौँ। यसरी मैले 50 भनेर यहाँ पोइन्ट नम्बर दिएँ। यसरी यसलाई ओके गरेपछि हामीले यहाँ देख्न सक्छौँ। त्यसपछि हाम्रो अर्को टुल भनेको प्रोसेस पोइन्ट भनेर छ। यो प्रोसेस पोइन्ट टुलले के गर्छ भने हामीले कन्टुर ड्र गर्नलाई सबैभन्दा फर्स्ट स्टेप भनेको यो प्रोसेस पोइन्ट हो। यसको बारेमा हामी भोलि पनि डिस्कस गर्ने नै छौँ। अब यसमा के छ एकचोटि हेरौँ। यो प्रोसेस पोइन्ट क्लिक गर्नुहोस्। अब यहाँ तपाईँहरूले हामीसँग के के लेयरहरू छन् यहाँ यसरी देख्न सक्नुहुन्छ। यसलाई सबै सेलेक्ट गर्नुहोस् र प्रोसेस अप्सन एउटा यहाँ क्लिक गर्न हामीले क्लिक गर्नुपर्ने हुन्छ। हामीले नर्मली यो अल पोइन्ट्स एन्ड फिचर नै टिक गर्छौँ, होइन? हामीले फिचर र कन्टुर मात्र युज गर्छौँ भने हामीले यसलाई सेलेक्ट गर्न सक्छौँ। अदरवाइज सेलेक्टेड पोइन्टहरू मात्र प्रोसेस गर्नु छ भने यसरी सेलेक्टेड पोइन्टलाई टिक गर्न सक्छौँ भने अहिले हामीले अल पोइन्ट्स एन्ड फिचर राखेर प्रोसेस गर्न जाँदैछौँ। यसलाई ओके गरिदिनुहोस्। यो प्रोसेसिङ सक्सेसफुल भनेर भन्छ, यसलाई ओके गर्नुहोस्। यो प्रोसेसिङ पोइन्ट भनेको हाम्रो कन्टुर जेनेरेसनको सबैभन्दा फर्स्ट स्टेप भनेको यो प्रोसेस पोइन्ट हो। अब यसपछि अब अर्को ट्याबतिर जाउँ, यो ड्र ट्याब। ड्र ट्याबमा सबैभन्दा फर्स्ट टुल भनेको इन्सर्ट ब्लक भनेर छ। यो ब्लक भनेको के भनेर तपाईँहरूलाई कन्फ्युजन होला। म एउटा सिम्पल ब्लक बनाएर तपाईँलाई देखाउन गइराखेको छु। म एउटा सर्कल बनाएँ, सी इन्टर गरेर मैले यसको भित्र अर्को एउटा सर्कल पनि बनाउन जाँदैछु। यसरी दुईटा सर्कल राखेर र कलर मैले येल्लो राखेर एउटा ब्लक बनाउन जाँदैछु। यो ब्लक बनाउनलाई हामीले हाम्रो कमान्ड भनेको बी इन्टर गर्नुपर्छ। यहाँ नेम एउटा दिनुपर्ने हुन्छ हामीले। मैले ए भनेर एउटा ब्लकको नाम दिएँ। एउटा पोइन्ट पिक गर्नुपर्ने हुन्छ, यसलाई क्लिक गर्नुहोस्। मैले यहाँको सेन्टरलाई यसरी सेन्टरलाई पिक गरेँ, बेस पोइन्ट, अनि अब्जेक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी यो दुइटै अब्जेक्ट सेलेक्ट गरेँ र इन्टर गरेँ। यसलाई ओके गर्नुहोस्। अब यो भनेको ब्लकमा कन्भर्ट भइसक्यो। यसको नाम भनेको ए हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी क्यारेक्टरमा। यसलाई मैले इरेज गरिदिएँ। अब यसको काम के हो त भनेर एकचोटि हेरौँ। फर इक्जाम्पल हामीले सर्टेन पोइन्टमा ब्लक राख्नुपर्ने कन्डिसन आयो भने मैले अहिले यो 300 देखि 320सम्मको पोइन्टहरूमा मैले ब्लक राख्न जाँदैछु। यसरी अघि नै भने जस्तै यो पाँचवटा कोलुम पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ। Serial number, string, northing, elevation र रिमार्क गरेर यसरी पाँचवटा कोलुम सेलेक्ट गर्ने अनि आफूलाई जहाँसम्म चाहिने हो त्यो रेन्ज दिने, सेलेक्ट गर्ने। अनि यहाँ ड्रमा जानुहोस्, इन्सर्ट ब्लक गरेर यहाँ ब्लकको नाम हामीले दिनुपर्ने हुन्छ, ए भनेर मैले दिएँ, ओके गरेँ र रिड गराएँ मैले। अब हामीले अटोक्याडमा हेरौँ। यसरी हामीले बनाएको ब्लकहरू चाहिँ यो पोइन्टहरूमा यसरी आएको हामीले देख्न सक्छौँ। अब नर्मली यो ब्लक कहाँ युज हुन्छ भनेर यसको बारेमा पनि हामीले भोलि डिटेली कुरा गर्ने नै छौँ। यो ब्लकहरू नर्मली हामीले फिचर लाइनहरू जोइन गर्दा युज गर्छौँ। अब हामीले सपोज रोड एजहरू जोड्नलाई हामीले यो ब्लक मात्र हेरेर यसरी सरसर्ती हामीले जोड्न सक्छौँ। यो ब्लकको काम भनेको यो हो। अब अर्को टुलमा जाउँ हामी, एड फिचर। कन्टुर गभर्न गर्ने कुनै फिचर 3D पोलिलाइनहरू छन् जसलाई हामीले टोपोम्यापमा देखाउँदैनौँ, त्यस्ता फिचरहरू चाहिँ हामीले यो एड फिचर गरेर जोइन गर्छौँ। एकचोटि यसलाई क्लिक गर्नुहोस्। अब हामीले यहाँ स्टार्ट पोइन्ट अफ पोलिलाइन भनेर भनेको छ। मैले यसरी एउटा लाइन बनाउन जाँदैछु। यो फिचर लाइनले चाहिँ कन्टुरलाई गभर्न गर्छ र अनवान्टेड इन्टरपोलेसन हुन दिँदैन। यो पनि एउटा 3D polyline हो। यहाँ एउटा फिचर भन्ने नयाँ लेयर यसरी बन्छ र यो फिचर भन्ने लाइन भनेको यो पनि 3D polyline नै हुन्छ है। अब तर यो लाइनहरू चाहिँ हामीले फाइनल टोपो म्यापमा देखाउँदैनौँ, यसलाई हामीले हाइड गरिराख्छौँ। अब त्यसपछि हामी अर्को टुल भनेको एड बाउन्ड्री। हामीले यो एड बाउन्ड्री किन गर्नुपर्ने भनेर म तपाईँहरूलाई देखाउन गइराखेको छु। हामीले सुरुमा यो कन्टुर बनाउन अगाडि एउटा बाउन्ड्री दिनुपर्ने हुन्छ। यसरी म एउटा बाउन्ड्री दिन गइराखेको छु। यसरी सिधै मैले बाउन्ड्री बनाएँ। अब हामीले बाउन्ड्री दिइसकेपछि यो बाउन्ड्रीको भित्र इन्टरपोलेसन र कन्टुर जेनेरेसन हुन्छ, त्यही भएर हामीले एउटा सर्टेन बाउन्ड्री चाहिँ दिनुपर्ने हुन्छ। अब यो किन दिएको हामीले म अहिले एकछिनमा डिस्कस गर्नेछु। त्यसपछि यहाँ अर्को टुल भनेको ड्र ग्रिड भनेर छ। यो ग्रिड लाइन भनेको चाहिँ इस्टिङ र नर्थिङ, कुनै पनि पोइन्टको इस्टिङ नर्थिङ कति हो भनेर हेर्नलाई गाइड गर्ने लाइनहरू हो। एकचोटि यसलाई युज गरौँ। यो ग्रिड इन्टरभल 50 राखेँ, टेक्स्ट हाइट मैले 1 राखेँ। यसरी हामीले एकचोटि यहाँ हेर्न सक्नुहुन्छ यहाँको इस्टिङ नर्थिङको भ्यालु कति कति छ। यसरी हामीले सजिलै थाहा पाउन सक्छौँ। अब त्यसपछि अर्को टुल भनेको यहाँ ग्रिड लाइनभित्रै यहाँ इरेज गर्न पनि सक्छौँ। अब यहाँ draw grid line without grid line भनेर पनि छ। हामीले ग्रिड बनाउन सक्छौँ तर ग्रिड लाइन नराखिकन। एकचोटि यो पनि बनाएर हेरौँ, 50 र 1 राखेर यसरी बनाउँ। अघिको जसरी ग्रिड लाइन आएन, तर यसरी हामीले पोइन्टको इलेभेसन XY कति छ भनेर हामीले यसरी हेर्न सक्छौँ। यो हामीले टोपो म्याप बनाइसकेपछि लास्टमा चाहिँ ग्रिड लाइन बनाउने गर्छौँ युजुअली। यसलाई इरेज गरिदिए। त्यसपछि अर्को ट्याब भनेको ट्रायङ्गलको ट्याब छ। यो ट्रायङ्गुलेसन भनेको के हो यो म तपाईँलाई भन्न गइराखेको छु, तर त्योभन्दा अगाडि मैले अघि नै भनिसकेँ यहाँ कन्टुर जेनेरेसनको सबैभन्दा फर्स्ट स्टेप भनेको प्रोसेस पोइन्ट हो। मैले यहाँ एउटा बाउन्ड्री बनाइसकेँ। बाउन्ड्री यहाँ ड्रइङमा केही चेन्ज गरिसकेको हुनाले मैले यहाँ पोइन्टमा गएर एकचोटि प्रोसेस गर्नुपर्ने हुन्छ। यसरी सबै सेलेक्ट गरौँ र अल पोइन्ट्स गरेर ओके गरौँ। प्रोसेस भयो। त्यसपछि कन्टुर जेनेरेसनको अर्को स्टेप भनेको ट्रायङ्गुलेसन हो। यसलाई ट्रायङ्गुलेट गरौँ एकचोटि। ट्रायङ्गुलेसन कम्प्लिट भयो। यो के गरेको भनेर म तपाईँलाई देखाउन गइराखेको छु। एकचोटि यो 3D face triangle draw गराउनुहोस्। अब यहाँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने यहाँ नजिकैको पोइन्टहरू जोडेर एउटा ट्रायङ्गल बनेको छ। यसरी नियरेस्ट पोइन्टहरूलाई जोडेर यसरी ट्रायङ्गल बन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ यो टाढाको पोइन्टहरू दुईटा इन्टरपोलेट भएर दुईटा जोडेर एउटा ट्रायङ्गल बनेको छ। र कन्टुर बनाउँदाखेरि यही भर्टेक्सहरूमै इन्टरपोलेट भएर हामी कन्टुरहरू बन्ने गर्छ। सपोज यहाँको इलेभेसन 115 भयो, 115 र यहाँको 113 भएपछि 114को लाइन यता बिचबाट कतैबाट पास हुन्छ। यसरी इन्टरपोलेट हुँदै कन्टुर लाइनहरू चाहिँ डेभलप हुने गर्छ। तर हामीले अघि नै दिएको जुन यो बाउन्ड्री लाइन छ त्योभन्दा बाहिर पनि कन्टुर जेनेरेट हुने जस्तो देखियो, किनभने यहाँ नचाहिने ठाउँमा यो पोइन्ट र यो पोइन्ट भनेको नचाहिने पोइन्ट हो। यो पोइन्टको बिचमा इन्टरपोलेसन हुन नदिनको लागि अब मैले भर्टेक्स एड गर्न गइराखेको छु। यो बाउन्ड्री लाइन चाहिँ मैले सकभर हामीले सर्वे गरेको पोइन्टको नजिक नजिक राख्न जाँदैछु। अब यसरी एकचोटि हामीले प्रोसेस गर्नुपर्ने हुन्छ। यसरी यो सर्वे गरेको पोइन्टहरू चाहिँ मैले अब बाउन्ड्री लाइनहरू यो सर्भेड पोइन्टको नजिक नजिकै राख्ने ट्राई गर्दैछु। यहाँ पनि यसरी नचाहिने ठाउँमा यसरी इन्टरपोलेसन भएको छ। पोइन्ट एड गरेँ मैले। तपाईँहरू अटोक्याड हायर भर्जनको अटोक्याड चलाइराख्नु भएको छ भने त्यसमा यो नोडमा होभर गर्ने बित्तिकै यहाँ भर्टेक्स एड गर्ने अप्सन आउँछ। यो मेरो 2007 भएको हुनाले मैले चाहिँ यसमा लिप्स लोड गरिराखेको छु। भर्टेक्स एड गर्ने एउटा र डिलिट गर्ने लिप्सहरू मैले लोड गरिराखेको छु। यसरी राखिसकेपछि मैले यो ट्रायङ्गल ड्र गर्ने, इरेज ड्र गरेपछि यहाँ इरेज गर्ने अप्सन पनि छ। हामी पहिला एकचोटि यसलाई इरेज गरौँ र मैले यो बाउन्ड्री बनाइसकेको हुनाले फेरि एकचोटि प्रोसेस गरौँ। स्टेप त्यही हो, सेलेक्ट गरौँ, ओके गरौँ। अब यसलाई एकचोटि ट्रायङ्गुलेसन पनि गरौँ र अघि नै हामीले 3D face triangle बनायौँ, अब यो 3D पोली ट्रायङ्गल बनाऊँ एकचोटि यसरी। अब यो पोइन्ट र यो पोइन्टको बिचमा, यो पोइन्ट र यो पोइन्टको बिचमा अघि जस्तै इन्टरपोलेसन हुन दिएन भनेपछि हाम्रो कन्टुर, हामीले अहिले जेनेरेट गर्ने कन्टुर चाहिँ यो नचाहिने इन्टरपोलेसन भएको ठाउँमा यो ठाउँमा चाहिँ कन्टुर जेनेरेट हुन पाउँदैन। यो 3D face पोली ट्रायङ्गल र 3D face ट्रायङ्गलको खास काम केही पनि छैन। यो ट्रायङ्गल कसरी बन्छ हेर्नलाई मात्र हामीले नर्मली युज गर्ने गर्छौँ। अब म यो ट्रायङ्गललाई इरेज गर्न जाँदैछु। यहाँ अर्को टुल तपाईँले यहाँ रिडन्डेन्ट फिचर भनेर देख्नुभयो होला, सो रिडन्डेन्ट फिचर। अब कस्तो फिचरलाई रिडन्डेन्ट फिचर भन्ने भनेर तपाईँहरूको दिमागमा क्वेसन आयो होला। कुनै पनि 3D पोलिलाइन, अघि हामीले जसरी डिस्कस गऱ्यौँ 3D पोलिलाइनको बारेमा, कुनै पनि 3D पोलिलाइन यदि ओभरल्याप वा इन्टरसेक्ट हुन्छ भने त्यस्तो फिचरलाई चाहिँ रिडन्डेन्ट फिचर भनेर भनिन्छ। सपोज म एउटा यहाँ यसरी 3D polyline 3B गरेर 3D polyline, यो 3D polyline र यो 3D polyline र यो 3D polyline चाहिँ हामीले यहाँ इन्टरसेक्ट गऱ्यौँ। अब हामीले यहाँ ड्रइङमा केही फिचर बनाइसकेको हुनाले एकचोटि प्रोसेस गर्नुपर्ने हुन्छ। युजली हामीले सबै फिचर जोडिसकेपछि लास्टमा प्रोसेस गरेर कन्टुर बनाउने गर्छौँ है। यो अब एकचोटि ट्रायङ्गुलेट पनि गरौँ। अब यसले यहाँ के भन्यो, हामीलाई वार्निङ के दियो भने यहाँ चाहिँ रिडन्डेन्ट फिचर छ भनेर वार्निङ दियो। यसलाई यस गर्नु। अब हामीलाई यसरी लिस्ट दिन्छ। यो एरोमा एकचोटि डबल क्लिक गर्नुहोस् र यहाँ जुम गरेर हामीले देख्न सक्छौँ यहाँ हाम्रो रिडन्डेन्ट फिचर चाहिँ यहाँ छ भनेर यसरी रेड सर्कलले चाहिँ देखाउँछ। अब यसलाई इरेज गरिदिनुहोस्, यसलाई क्लोज गर्नुहोस्, प्रोसेस गर्नुहोस् र अब ट्रायङ्गुलेसन गर्दाखेरि चाहिँ केही पनि प्रब्लम बनेन है। यसरी यो रिडन्डेन्ट फिचरहरू भनेको चाहिँ यस्ता फिचरहरू हुन्। त्यसपछि कन्टुर जेनेरेसनको काम छ। हामीले पोइन्ट प्रोसेस गरिसकेपछि, ट्रायङ्गुलेसन गरिसकेपछि अर्को स्टेप भनेको कन्टुर जेनेरेसनको स्टेप हो, जुन चाहिँ यो कन्टुर ट्याबभित्र छ। यसमा फर्स्टमा हामीले क्विक कन्टुर भनेर देख्न सक्छौँ। एकचोटि यसलाई क्लिक गरौँ र यहाँ कन्टुर इन्टरभल 1 र मेजर कन्टुरको इन्टरभल 5 भनेर राखेको छ। एकचोटि यसलाई ड्र गरौँ। यो हाम्रो डाटा तराई रिजनको भएको हुनाले यसमा कन्टुरहरू चाहिँ एकदमै थोरै मात्र कन्टुर देखिराखेको छ। त्यही भएर मैले अब यो कन्टुरको इन्टरभल चाहिँ 1 नराखिकन 0.2 राखेर म इन्टर गरेँ। अब मेजर कन्टुर इन्टरभल 1 मिटरमा आयो। यसलाई ड्र गरौँ। यसरी हामीले कन्टुर ड्र गर्न सक्छौँ। अब यो क्विक कन्टुर त भयो, त्यसपछि यो राउन्ड कन्टुर भनेको के हो भनेर क्वेसन आउन सक्ला। यो राउन्ड कन्टुर भनेको चाहिँ स्प्लाइन भएको क्विक कन्टुर नै हो, तर स्प्लाइन भएको कन्टुर हो। यसलाई एकचोटि हेरौँ। राउन्ड कन्टुर क्लिक गर्नुहोस्। एकचोटि पहिला यहाँ हेरौँ है। यहाँ यसरी जसरी यहाँ चुच्चो चुच्चो आएको छ, राउन्ड कन्टुरहरूमा चाहिँ यो सबै स्प्लाइन हुनेछ। अब एकचोटि यो राउन्ड हामीले राउन्ड कन्टुर पनि बनाएर हेरौँ। यो राउन्ड कन्टुरलाई क्लिक गरेँ मैले। यो राउन्डिङ फ्याक्टर बढाउँदै जानुहोस्, तपाईँहरूले झन् स्मुथ कन्टुर पाउनुहुनेछ। मैले अहिले यसको लागि 1 राखेँ र ड्र गरेँ। यसरी अघि नै चुच्चो चुच्चो आएको लाइन्सहरू यसरी स्प्लाइन हुनेछ। अब यो कन्टुर बनिसकेपछि हामीले यो कन्टुर एनोटेसन भन्ने अर्को टुल पनि छ, एकचोटि यसलाई पनि हेरौँ। यो कन्टुर एनोटेसन भनेको खास के हो भने यो कन्टुरहरूको इन्डेक्स कन्टुरहरूमा लेबल गर्ने टुल चाहिँ यो कन्टुर एनोटेसनले गर्छ। ल यसलाई मैले पोलिलाइन मल्टिपल मेजर राखेर एड गर्न जाँदैछु। एकचोटि हेरौँ है ध्यान दिएर। यसरी यहाँको लेबल यो इन्डेक्स कन्टुरको लेभल 114, यहाँको 115 भनेर यसरी देखियो। अब यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले, यसरी हामीले यहाँको लेभल कति छ भनेर यसरी इन्डेक्स कन्टुरमा चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ कन्टुर एनोटेसनको हेल्पले हामीले यसरी कन्टुरलाई लेभल गर्न सक्छौँ। अब अघिको ग्रिड लाइन र यो कन्टुर एनोटेसन भइसकेपछि कुनै पनि स्पेसिफिक ठाउँको XYZ हामीले टेन्टेटिभली एज्युम पत्ता लगाउन सक्छौँ है। अब यो कन्टुर एनोटेसन सकिसकेपछि यसलाई हामीले कन्टुर नचाहेको कन्डिसनमा यो कन्टुर सबै कन्टुरलाई इरेज गर्न पनि सकिन्छ। यसलाई इरेज कन्टुर गरेर हामीले इरेज गर्न सक्छौँ। यसलाई म अहिले यतिकै छोडेँ। यतिसम्म हामीले फिचर लाइन र कन्टुर बनिसकेपछि हाम्रो टोपो म्यापको काम सकिन्छ, जुन काम चाहिँ हामीले भोलि डिटेलली हेर्ने नै छौँ, गर्ने नै छौँ। र त्यसपछि यहाँ अलाइनमेन्टको कुराहरू आयो। एकचोटि यो अलाइनमेन्ट ट्याबमा जाउँ। यहाँ हामीले सुरुमा देखिने टुल भनेको ड्र अलाइनमेन्ट हो र एउटा अलाइनमेन्ट ड्र गरेर हेरौँ। मैले एउटा यसरी टेन्टेटिभ एउटा अलाइनमेन्ट चाहिँ बनाएँ। यसरी तिनवटा नोड राखेर मैले एउटा अलाइनमेन्ट, चारवटा नोड राखेर एउटा अलाइनमेन्ट बनाएँ। अब यो अलाइनमेन्ट भनेको चाहिँ नर्मली पोलिलाइन हुने गर्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब यो पोलिलाइन, यो अलाइनमेन्टको अलङमै हामीले प्रोफाइल काट्ने गर्छौँ र यसको दायाँ बायाँमा हामीले क्रस सेक्सन लिने गर्छौँ नर्मली होइन। अब त्यसपछि यो अलाइनमेन्टमा ड्र अलाइनमेन्ट पछि यहाँ इन्टरएक्टिभ अलाइनमेन्ट भन्ने के हो एकचोटि यो पनि हेरौँ। यो हामीले सरसर्ती यो लिनियर लाइन ड्र गर्दै गयौँ। यो इन्टरएक्टिभ अलाइनमेन्टले के गर्छ एकचोटि हेरौँ। यसलाई क्लिक गरौँ र यहाँ सेलेक्ट ओर लोड, हामीसँग अलरेडी नै अलाइनमेन्ट डाटा छ भने लोड गर्न सक्छौँ, अदरवाइज हामीले एउटा अलाइनमेन्ट सेलेक्ट गर्न सक्छौँ। यसरी इनिसियल आइपी हामीले दिन सक्छौँ र इनिसियल चेन्जेस पनि मैले 0 नै राखेर यहाँ सेलेक्ट एन्ड अब्जेक्ट भनेर भन्यो। मैले यही अघि नै बनाएको अलाइनमेन्टलाई सेलेक्ट गरेँ र object is not in desired layer भनेर भनेको छ, मैले यस गरिदिएँ। अब यहाँ हामीले सुरुको आइपी यो 0 यसरी आइसक्यो है। अब हामी फर्स्ट आइपीमा जाउँ। यसरी आइपी नम्बर 1 मा हामीले चाहिँ एउटा यहाँ कर्भ फिट गर्न गइराखेका छौँ। मैले यहाँ 30 मिटरको एउटा कर्भ राख्न गइराखेको छु। यसरी एउटा रेड कलरको यसरी कर्भ चाहिँ यहाँ बस्यो। त्यसै गरी आइपी नम्बर 2 मा पनि हेरौँ। यहाँ पनि मैले चेन्ज गरेर यहाँ 50 को एउटा कर्भ राखौँ। यसरी कर्भ बन्यो। अब त्यसपछि यहाँ अरू पनि थुप्रै टुल्सहरू छन्। यहाँ इन्सर्ट एकचोटि हेरौँ, यो इन्सर्टले के गर्छ एकचोटि हेरौँ। इन्सर्ट गरौँ। यो 2 पछि हामीले कुनै भर्टेक्स राख्नुपर्ने कन्डिसन आयो भने यसरी इन्सर्ट गर्न सक्छौँ है। यसरी 2 पछि 3 आयो। अब 3 मा हामीले एउटा कर्भ राख्न खोजौँ। मैले यहाँ पनि 60 को एउटा कर्भ राख्न खोजेँ, तर अब देखाएन। यहाँ 2 को पनि देखाएन, 3 को पनि कर्भ किन देखाएन भने यो दुईटा कर्भहरू चाहिँ यहाँ ओभरल्याप भइसकेको छ, त्यही भएर यहाँ देखाएन। ब्याक गर्नुहोस्। यो 2 को पनि मैले रेडियस चेन्ज गरिदिएँ र 3 को पनि हामीले रेडियस चेन्ज गरिदिउँ। अब चाहिँ हाम्रो यहाँ दुइटै आइपीमा यसरी कर्भ आएको देख्न सक्छौँ। त्यसपछि एपेन्ड भनेर छ। एपेन्डको काम के हो एकचोटि यो पनि हेरौँ। यसरी एपेन्ड गर्दै यो 4 पछि अरू आइपीहरू हामीले थप्नलाई यसरी एपेन्ड गर्दै जान सक्छौँ, यसरी यसरी है। अब वन्स यो सबै हामीले अलाइनमेन्ट ड्र गरिसकेपछि हामीले यहाँ यो डाउन एरोमा एकचोटि क्लिक गरौँ। सकिसकेपछि यो डाउन एरोमा क्लिक गर्ने बित्तिकै यहाँ थुप्रै अरू अप्सनहरू छन्। यहाँ एक्चुअली तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई सेभ गरेर अलाइनमेन्ट डाटा हामीले डाइरेक्ट सिएसभीमा सेभ गर्न पनि सक्छौँ। म एउटा यहाँ सेट विथ गरेर एउटा 7 मिटरको विथ चाहिँ तपाईँलाई देखाउन गइराखेको छु। विथमा क्लिक गर्नुहोस्, यसरी एउटा स्ट्रिप देख्न सक्नुहुन्छ तपाईँले। अब यसको चेनेज कति छ भनेर हेर्नलाई चेनेजमा क्लिक गर्नुहोस्। यसरी हामीले चेनेज पनि अन गर्न सक्छौँ। र वन्स फाइनल भइसकेपछि हामीले यो डाउन एरोमा क्लिक गरेर ड्र फाइनल अलाइनमेन्ट गर्न सक्छौँ।
किनभने हामीले यो गर्न किन जरुरी छ भने यो स्ट्रेट लाइन र यो कर्भ भनेको अहिले छुट्टा छुट्टै नै छ। वान्स हामीले अलाइनमेन्ट फाइनल गरिसकेपछि यो सबै एउटै भएर आउँछ। एकचोटि यो क्लिक गरेर हेरौँ। अब यसरी यो कर्भ पोर्सन र स्ट्रेट पोर्सन यसरी जोइन भएर आयो है। अब इन्टरएक्टिभ अलाइनमेन्टको काम यति नै हो। यसलाई क्लोज गरेँ मैले। त्यसपछि इन्टरएक्टिभ अलाइनमेन्ट गरिसकेपछि यो अलाइनमेन्टलाई हामीले अटोक्याडबाट एक्सट्र्याक्ट गर्न पनि सक्छौँ। एकचोटि यसलाई क्लिक गरौँ। यसरी select the alignment at start भनेर भनेको छ, मैले यसलाई यहाँ दिएँ। अनि pick point at end of alignment भनेर भनेको छ, मैले यता कतैतिर क्लिक गरेँ र मैले अलाइनमेन्ट डाटा एउटा चाहिँ यसरी सेभ गरेँ। यहाँ तपाईँले अलाइनमेन्ट एक्सपोर्ट भएको पनि यसरी देख्न सक्नुहुन्छ। यसरी हामीले भर्टेक्स कुन कुन भर्टेक्समा कति कति कर्भ राख्यौँ यसरी यहाँ हेर्न सक्छौँ। यो चाहिँ हामीले पर्सि यो अलाइनमेन्टहरू र क्रस सेक्सनको कामहरू चाहिँ हामीले पर्सिको क्लासमा मोर डिटेली जानेछौँ। र अलाइनमेन्ट आइसकेपछि हामीले क्रस सेक्सन चाहिँ ड्र गर्न सक्छौँ। र क्रस सेक्सन बनाउँदाखेरि यही अलाइनमेन्टको दायाँ बायाँ कति मिटरसम्म क्रस सेक्सन खिच्ने भन्ने अप्सन हुन्छ। र प्रोफाइल बनाउँदाखेरि पनि यही अलाइनमेन्टको अलोङमै हामीले प्रोफाइल बनाउने गर्छौँ। एकचोटि यो क्रस सेक्सन बनाउने दुईवटा अप्सन छन्, एकचोटि हेरौँ। यो पनि हामीले कन्ट्रोल युज गरेर प्रोफाइल र क्रस सेक्सन बनाउन सक्छौँ भने अर्को हामीले डिटिएम युज गरेर क्रस सेक्सन र प्रोफाइल बनाउन सक्छौँ। यो डिटिएम हामीले अहिलेसम्म बनाएको छैनौँ, यो पछिको स्टेपमा आउनेछ। र एकचोटि यो सेक्सन बाई कन्टुर हेरौँ है। यो सेक्सन बाई कन्टुर गर्दाखेरि हामीले यसरी एल प्रोफाइल र क्रस सेक्सनको डाटालाई एकैचोटि हामीले रन गर्न सक्छौँ। यसरी यदि हामीले एल प्रोफाइलको मात्र प्रोफाइल डाटा मात्र चाहिने हो भने यसरी प्रोफाइल डाटा मात्र सेलेक्ट गर्न सक्छौँ। प्रोफाइल सँगसँगै हामीलाई क्रस सेक्सन पनि बनाउनु पर्ने छ भने यसरी एल प्रोफाइल र क्रस सेक्सन दुइटै सेलेक्ट गरेर हामीले डाटा एक्सट्र्याक्ट गर्न सक्छौँ। वन्स हामीले सेलेक्ट गरिसकेपछि यो डाटा एक्सट्र्याक्ट हुन्छ। प्रोफाइल र क्रस सेक्सन डाटाहरू हाम्रो एक्सेल फर्मेटमा सेभ हुन्छ। यो चाहिँ हाम्रो कन्ट्रोल युज गरेर गर्ने प्रोसेस हो भने अर्को हामीले डिटिएम युज गरेर पनि सेम यही नै हो, मोरलेस सबै विन्डो सेम नै हो। तर यसमा चाहिँ हामीले वन्स डिटिएम बनिसकेपछि हामीले यो प्रोसेस गर्न सक्छौँ। यो डिटिएम सेलेक्ट गरेर अलाइनमेन्ट दिएर हामीले सेभ गर्न सक्छौँ। यसलाई म एकछिनपछि फेरि एकचोटि तपाईँहरूलाई देखाउन जान्छु। अब यो एक्सेलमा क्रस सेक्सन डाटा र प्रोफाइल डाटा आइसकेपछि ड्र गर्ने टुल चाहिँ यहाँ draw L profile and cross section भनेर छ। एल प्रोफाइलको लागि एल प्रोफाइल डाटा दिएर प्रोफाइल ड्र गर्न सक्छौँ। क्रस सेक्सन ड्र गर्नको लागि हामीले क्रस सेक्सन डाटा दिएर क्रस सेक्सन ड्र गर्न सक्छौँ अटोक्याडमै। र यो टुल सकिसकेपछि अर्को टुल भनेको यो युटिलिटी टुल छ। यसलाई एकचोटि हेरौँ। यहाँ मेक डिटिएम भनेर अप्सन छ। अघि नै हामीले यहाँ जुन यो डिटिएमको कुरा गऱ्यौँ, यो डिटिएम चाहिँ हामीले यहाँ युटिलिटीमा गएर यसरी डिटिएम बनाउन सक्छौँ। फर इक्जाम्पल मैले यसको नाम पनि टेस्ट भनेरै राखेँ। यसरी सेभ गरिदिउँ। यो डिटिएम फाइल सेभ भनेर आयो। यहाँ हामीले यसरी टेस्ट.डिटिएम बनेको देख्न सक्छौँ। र वन्स डिटिएम बनिसकेपछि यहाँ अरू टुलको पनि कुरा गरौँ। यहाँ 3D लाई पोलिलाइनमा कन्भर्ट गर्ने टुल पनि छ यहाँ युटिलिटीभित्रै। यसरी 3D लाइनलाई पोलिलाइनमा कन्भर्ट गर्न पनि मिल्छ। फर इक्जाम्पल हामीले यो एउटा चाहिँ हेरौँ, यो 3D polyline हो, अघिको फिचर भन्ने लेयरमा छ। यसलाई एकचोटि युज गरौँ, 3D to 2D polyline, यसलाई यो टुल युज गरौँ। यसरी कुनै सेलेक्टेड अब्जेक्ट छ भने हामीलाई सिधै कन्भर्ट गर्न मिल्छ र टार्गेट लेयर चाहिँ हामीले यसरी 0 राखेर कन्भर्ट गर्न मिल्छ। हामीलाई 0 भन्ने लेयर चाहिने होइन र अरू कुनै लेयरमा हामीले सेभ गर्न चाहन्छौँ भने यसरी एउटा मैले लेयरको नाम दिन सकिन्छ, ट्रायङ्गल भनेर लेयर दिएर हामीले सिधै कन्भर्ट गर्न पनि सक्छ। अदरवाइज यो भएभरको जे जति लेयरहरू छन् सबैलाई सेलेक्ट गरेर फर इक्जाम्पल मैले यहाँ फिचर भन्ने जे जति फिचर भन्ने यहाँ लेयर छ त्यो सबै लेयर 3D लेयरलाई चाहिँ हामीले यो सिधै ट्रायङ्गल भन्ने पोली लाइनमा कन्भर्ट गर्न सक्छौँ। एकचोटि यसलाई चेक गरौँ। अब यो कन्भर्ट भइसक्यो। एकचोटि यहाँ हेरौँ, यो अघि न जुन फिचर भन्ने 3D पोली लाइन छ यो चाहिँ यसरी ट्रायङ्गल भन्ने पोली लाइनमा कन्भर्ट भयो। यो काम चाहिँ यो 3D to 2D पोली लाइनले गर्छ, यो टुलले गर्छ। त्यसपछि यो स्विच अटोक्याड डकुमेन्ट भन्ने एउटा टुल पनि छ। यसको काम के हो भने यदि हामीले थुप्रै धेरैवटा अटोक्याड खोलिराखेका छौँ भने हामीले कुन अटोक्याडमा चाहिँ यो डिटिएम चलिराखेको छ भनेर हामीलाई थाहा नहुन सक्छ, कन्फ्युजन हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीले यो युटिलिटीमा गएर यसरी स्विच अटोक्याड डकुमेन्टलाई क्लिक गर्न सक्छौँ र यसरी यो अहिले खोलिराखेको अटोक्याड, जुन अहिले देखिराखेको अटोक्याड चाहिँ यो अटोक्याड चाहिँ यो डिटिएमले युज गर्छ। त्यसपछि यो हेल्प ट्याबभित्र यहाँ युजर म्यानुअलहरू छन् र स्याम्पल डाटा पनि हामीलाई यही सफ्टवेयर इन्स्टलेसनसँगै स्याम्पल डाटा पनि प्रोभाइड भएको छ। र यो डिटिएम सम्बन्धी अरू केही यो भर्जन रिलिज डेटहरू हेर्नलाई चाहिँ यहाँ अबाउट ट्याबमा छन्। र अघि नै भने जस्तै यो एकचोटि सेक्सन बाई डिटिएम हेरौँ। यो एल प्रोफाइल र क्रस सेक्सन म दुइटै निकाल्न गइराखेको छु र रिमार्क चाहिँ म केही पनि राख्ने छैन अहिले। यसलाई सिम्पली सेलेक्ट गरेर म एउटा ए भन्ने फाइल चाहिँ बनाउन गइराखेको छु। यहाँ select alignment near to starting chainage भनेर भनेको छ, यसलाई मैले यहाँ सेलेक्ट गरेँ। अब यसरी क्रस सेक्सन डाटा र प्रोफाइल डाटा यसरी बनेको हामीले देख्न सक्छौँ। र यो डाटालाई हामीले ड्र गर्नलाई यसरी क्रस सेक्सनभित्र draw L profile and cross section गरेर म एउटा प्रोफाइल चाहिँ बनाएर तपाईँलाई देखाउन गइराखेको छु। एक्सटर्नल फाइलमा गरेर एक्जिक्युट गरेँ र यो मैले प्रोफाइल डाटा एउटा यसरी ड्र गरेर देखाउन गइराखेको छु। त्यसै गरेर तपाईँले क्रस सेक्सन पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ यसको बारेमा डिटेल कुरा चाहिँ हामीले पर्सि गर्नेछौँ। अब आज हामीले यो डिटिएम सम्बन्धी सिक्न गइराखेको यो टुल र ट्याब सम्बन्धीको क्लास चाहिँ आज यहीँ सकिन्छ। यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। हामी 5 मिनट चाहिँ यो आजको क्लासको बारेमा कन्फ्युजन केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई 5 मिनट्स टाइम चाहिँ दिन गइराखेको छु। कसैलाई केही प्रब्लम छ भने अनम्युट गरेर तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। कसैलाई केही प्रब्लम छ भने अनम्युट गरेर क्वेसन सोधौँ है। यो आजको क्लास अलिकति मोनोटोनस चाहिँ लाग्छ, किनभने आज हामीले केही पनि त्यस्तो आउटपुट निकालेका छैनौँ। तर आजको क्लास, आज सिकेका जुन टुल र ट्याब्सहरू छन् यही युज गरेर चाहिँ हामीले भोलि र पर्सिको क्लासहरूमा, भोलि हामीले टोपो म्याप बनाउन जाँदैछौँ, एउटा कम्प्लिट टोपो म्याप बनाउन जाँदैछौँ भने पर्सि हामीले प्रोफाइल र क्रस सेक्सन ड्र गर्न जाँदैछौँ। तपाईँहरूलाई यो ट्याब्सहरू युज गरेर भोलि र पर्सिको क्लासमा काम गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। यो आज रेकर्ड चाहिँ हामीले नै गरेका छौँ, यहाँ कोही साथीहरूले पनि सोध्नुभयो, रेकर्ड हामीले गरेका छौँ। तपाईँहरूलाई यो रेकर्ड गरेको युट्युबको लिङ्क हामी आज बेलुकासम्म हामी तपाईँहरूलाई यो लिङ्क पठाइदिन्छौँ। र यो बाहेक आजको क्लासमा केही नबुझेको, केही कन्फ्युजन कुराहरू केही छ भने सोध्न सक्नुहुन्छ है। How to convert all 3D to 2D polyline all at once भनेर यहाँ साथीले सोध्नुभयो है। यसको लागि हामीले यो अघि नै भने जस्तै युटिलिटीमा जानुहोस् र convert 3D to 2D polyline भनेर भनेको छ, यसलाई क्लिक गर्नुहोस्। यदि तपाईँले सेलेक्टेड सर्टेन सेलेक्टेड तपाईँहरूको सेलेक्टेड एरियाभित्रको लाइन्सहरूलाई चाहिँ पोलिलाइनमा कन्भर्ट गर्नु छ भने यसरी सेलेक्ट गरेर कन्भर्ट गर्न सक्नुहुन्छ। सपोज मैले यसरी यो सेलेक्सनभित्र पर्ने सबैलाई यो 0 भन्ने लेयरमा कन्भर्ट गर्नु छ भने यसरी सिधै कन्भर्ट गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। यदि होइन तपाईँलाई स्पेसिफिक लेयरको मात्र चाहिएको छ भने, सरी, स्पेसिफिक लेयरको मात्र चाहिएको छ भने लेयरमा जानुहोस्, लेयर सेलेक्ट गर्नुहोस्। सपोज यो कुन लेयरमा छ यसलाई लेयर सेलेक्ट गर्नुहोस् र डेस्टिनेसन लेयरको नाम पनि यहाँ दिन सक्नुहुन्छ तपाईँले। यसरी नै डेस्टिनेसन लेयरको पनि नाम दिनुहोस् र सेलेक्टेड अब्जेक्टहरूलाई डिलिट गर्ने कि नगर्ने अप्सन यहाँ छन् होइन। यसलाई यसरी चाहिँ हामीले 3D पोलिलाइनलाई पोलिलाइनमा कन्भर्ट गर्न सक्छौँ। अब यसले के गर्छ भने यो ब्लक लेयर भएको सबै 3D पोलिलाइनलाई चाहिँ यो ब्लक लेयरमै लगेर यसले पोलिलाइनमा कन्भर्ट गरिदिने हुन्छ। यसरी चाहिँ हामीले एकैचोटि 3D पोलिलाइनलाई पोलिलाइनमा कन्भर्ट गर्न मिल्छ। यो तपाईँको क्वेसन सायद सक्यो होला है। यो इन्टरनेट सर्भिस चाहिँ हामीले अब भोलि एकचोटि भोलिबाट हामीले डाइरेक्ट ल्यान्डबाटै क्लास लिनेछौँ र आजको यो टेक्निकल डिस्टर्बेन्सको लागि हामी पनि सरी है। यहाँ हाम्रो राजमोहन सरले एउटा लिप्स तपाईँहरूलाई पठाइदिनु भएको छ, त्यसबाट पोलिलाइनबाट 3D पोलिलाइनलाई सबै पोलिलाइनमा एकैचोटि कसरी कन्भर्ट गर्ने यो लिप्स युज गरेर तपाईँहरूले कन्भर्ट गर्न सक्नुहुन्छ।
यो लिप्सबाट चाहिँ सबै एकैबोला कन्भर्ट हुन्छ है। जे जति हामीले सेलेक्ट गर्छौँ त्यो सबैलाई एकैबोला सेलेक्ट गरेर एकैबोला कन्भर्ट गर्न सकिन्छ यसबाट। यसलाई ड्र्याग गरेर तपाईँको अटोक्याडमा ड्रप गर्नुहोस् है। अनि यसमा कमान्ड चाहिँ PL32 type गर्नुहोस्, त्यसपछि सेलेक्ट गरेर एकैबोला 3D बाट 2D मा कन्भर्ट हुन्छ। यसलाई डाउनलोड गर्न सक्नुहुन्छ यो फाइललाई।
यसरी PL32 command, यसको कमान्ड चाहिँ यो हो है। अरू कोही साथीहरू हुनुहुन्छ जसलाई प्रब्लम छ, केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है। हेलो उमेशजी, तपाईँले केही क्वेसन सोध्न लाग्नु भएको हो? हेलो उमेशजी।
हजुर हजुर, क्वेसन भन्दा सर एउटा क्वेसन चाहिँ सोधौँ है सर। यो छ नि, हामीले एउटा रोड अलाइनमेन्ट हामीले बनाउनु गइरहेको छौँ भने त्यो साइडमा चाहिँ होइन, त्यो रोड अलाइनमेन्ट यसरी जान्छ त्यसरी जान्छ भनेर कसरी थाहा पाउनु?
ए, हामीले यो रोड अलाइनमेन्ट नर्मली हामीले सर्वे गरिसकेको, यदि अलाइनमेन्ट छ भने हामीले एक्जिस्टिङ अलाइनमेन्ट छ भने त्यो एक्जिस्टिङ अलाइनमेन्टको सपोज एक्जिस्टिङ रोड छ भने नर्मली हामीले के गर्छौँ भने एक्जिस्टिङ रोडलाई नै फलो गर्ने गर्छौँ होइन। यदि एक्जिस्टिङ रोड छैन र अलाइनमेन्टै नभएको बाटो कुनै हामीले सर्वे गर्नु गइराखेका छौँ भने हामीले पहिला टेन्टेटिभ सेन्टर लाइन चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। यो एब्ने लेभल युज गरेर हुन्छ कि के गरेर एउटा सेन्टर लाइन चाहिँ हामीले सुरुमै तोक्नुपर्ने हुन्छ। हामीले टेन्टेटिभली भए पनि एउटा सेन्टर लाइन चाहिँ दिनै पर्ने हुन्छ सुरुमै। यो चाहिँ हामीले सर्वे गर्दाखेरि नै सर्वेयरले माइन्ड मेक गराउनुपर्छ, माइन्ड मेक गरिसक्नुपर्ने हुन्छ कि त्यो कुरा। विनिताजी, तपाईँले के क्वेसन सोध्न खोजिराख्नु भएको हो? हेलो हजुर विनिताजी, तपाईँको केही क्वेसन छ कि?
अलि फास्ट भयो के, त्यही भएर।
आजको क्लासमा हामीले जे जति डिस्कस गऱ्यौँ त्यो चाहिँ हामीले भोलि र पर्सिको क्लासमा फेरि पनि रिपिट हुन्छ होइन। यदि तपाईँहरू मध्ये कसैलाई केही कन्फ्युजन छ जस्तो छ भने आज आतिनु पर्दैन कि यही स्टेपहरू हामीले भोलि र पर्सिको क्लासमा पनि फेरि रिपिट गर्नेछौँ होइन। त्यही भएर कन्फ्युजन केही छ भने तपाईँले आज बेलुका एक्चुली हामीले युट्युबमा सेयर गर्नेछौँ यो लिङ्क, एक्चुली युट्युबमा पनि हेर्न सक्नुहुन्छ, भोलि तपाईँले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ होइन। र प्र्याक्टिस गरिसकेपछि केही कन्फ्युजन छ भने हामी एकचोटि फेरि डिस्कस गर्न सक्छौँ है विनिताजी।
हुन्छ।
भोलिदेखि चाहिँ म अलिक स्लो गर्ने ट्राई गर्छु। Thank you.
हस्, हुन्छ।
अरू कोही साथीहरूलाई प्रब्लम छ भने हामीलाई हाम्रो फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ। केही प्रब्लम छ भने हामीले त्यसमै डिस्कस गरौँ ल। र यति भन्दै म आजको यो हाम्रो सेसन चाहिँ, हाम्रो क्लास चाहिँ म क्लोज गर्न जाँदैछु। Thank you.